So welcome back to my new video साथीहरू। अहिले चाहिँ हामी हस्पिटल आएको छौँ, यहाँ देखिसक्नुहुन्छ। अनि आज चाहिँ मेरो यो वायर निकाल्न आँटेको हो। अनि हामी अघि नै आएको, बिहानै आएको, अनि यताउति भिडियोहरूले गर्दा खिच्नै मन थिएन। अब आज चाहिँ अब निकाल्छ अरे, 1 बज्यो, 1 बजे चाहिँ बन्द हुने रहेछ, ब्रेक हुने रहेछ। सो अहिले हामी के खान्छौँ, बिहानदेखि केही खाएको छैनौँ। सो केही खान्छौँ हामी अब। सो खाएर सामानहरू किन्नुपर्ने छ, यो के के निकाल्नुपर्ने रहेछ हातको लागि, एक दुईवटा सामानहरू निकाल्ने हो, हामी किन्ने हो, त्यसपछि घर जाने हो। त्यसको लागि अब खाजा खाने ठाउँमा भेटौँ है। यो मामुको चाहिँ के अरे, बजेट फ्रेन्डली खाना होइन त? खानामा कति रहेछ, कतिको प्राइस हो?
120 अरे।
120मा जस राम्रै छ होला खाना।
ठिकै छ।
ठिक छ त खाना त एकचोटि।
मैले चम्चा दिन्न।
यो चाहिँ मन पर्दैन तरकारीमा। यो त खान्न बोडीको त।
सिमी हो।
त्यो सिमी त खान्न। कसो छ? साँच्चै हो?
खाने ऊ नै छ अब घरमा जस्तो त कहाँ हुन्छ, तर पनि मिठो छ।
है? ठिक छ, म पनि खान्छु।
ठिकै हो, बजेट अनुसारको। लो, हाम्रो छोराको क्युआर निस्क्यो है आज।
छिर्छ? छिर्दैन होला त। यसमै हालिदिनु। सो अहिले चाहिँ हामी जाँदैछौँ, हातमा नै यो लगाइसकेँ मैले। त्यही हो, हल्का दुख्दो रहेछ। अनि मामा डर लागिरहेको थियो अरे, अब के कस्तो हो, कस्तो भइरहेको थियो, के छ भनेर चाहिँ घर गएर मजाले मामुसँग कुरा गर्दैछौँ है त, होइन? ल, सी you घरमा।
यत्रो चाहिँ
मुख देखेन हो हजुर।
कति धेरै छ हेर्नु त यहाँ।
नबोल्नु न कि फोटो मात्रै चाहिएको हो। अहिले चाहिँ भर्खर खाना सकेर बसेको। अनि यो चाहिँ के हो देखाउनु मन थियो कि, यत्रो चाहिँ मेरो हातभित्र थियो।
ए, यत्रो।
यहाँ राख्ने नि त्यसरी। त्यो त्यसरी ननिकाल्नु न, त्यसमा समाएर गर्नु न।
यत्रो यसरी, यसरी।
यत्रो थियो भित्र। उही ज्वरो। उही। डर दुख्दो रहेछ है।
यहाँ थियो, यहाँ यसरी।
यस्तरी थियो कि। यत्रो, आमामा।
ठाडो नबना।
छोड्नु, छोड्नु।
भयो।
ए, यस्तो थियो, त्यही हो।
अनि यो निकाल्दाखेरि त
मामु डरले भाग्नु हो उता एकछिन त। अनि मामु आउँदाखेरि चाहिँ निस्किसकेको थियो। त्यहाँ डक्टरलाई कि कसलाई भन्ने हुन्थ्यो निकालिदिनु भनेर। तर त्यसमा राख्नु, त्यसो नसकाउनु। अनि आउँदाखेरि चाहिँ निकालिसकेको, निस्क्यो भन्दै मामु अचम्म मान्थ्यो।
ऊ चाहिँ आचुङमा गरेर राखेको रहेछ, उसलाई नै थाहा रहेछ क्या, भरे निकालेको हो कि होइन भनेर।
तर त्यसो नछुनु न, टाउकोमा इन्फेक्सन हुन्छ कि, बन्द गरिदिनु।
मलाई हुने होइन त?
हुन्छ, हजुरलाई हुने हो।
इन्फेक्सन यो कसरी हुन्छ त?
भित्र थियो, जिउमा थियो नि त मेरो।
अनि मलाई कसरी हुन्छ? मेरो कतै घाउ साउ केही छैन नि त।
त्यही भए पनि त्यस्तो नछुनु भन्छन् कि।
ए, डक्टरले भन्दै हुन्थ्यो।
यस्तो भित्र चाहिँ सुईहरू यस्तो त हो नि पनि। त्यही हो। अब चाहिँ हामी प्याकिङ स्याकिङ गर्छौँ। अनि यो पनि हालिदिएको छ क्या मेरो अहिले, यो पनि छ, यो लाउनु पर्ने रहेछ। 2 हप्ता भनेपछि त्यहाँको डक्टर सोधेको 6 हप्तासम्म लाउनुपर्छ भन्दै थियो मलाई।
बाहिरले?
अँ, यो बाहिरको भन्दा त्यही डक्टरले, भित्रकोले, मेन डक्टरहरूले 6 हप्ता लाउनुपर्छ भन्ने चाहिँ। यो चाहिँ यहाँसम्म मात्र छ, वेस्टसम्म चाहिँ यसरी हल्ला मुभमेन्टहरू सब गर्न मिल्छ। त्यही हो। अनि त्यही हो, अब चाहिँ यो 6 हप्ता छ, गाह्रो छ 6 हप्ता। 6 हप्तै अब भन्दाखेरि के भन्नु?
फुल निकाल्दैछ, हाफ निकाल्दैछ।
काठमाडौँ जानुपर्ने छ, काठमाडौँमा धेरै काम छ, गर्नुपर्ने छ। 1 महिना भइसक्यो यहाँ बसेको। अब यसो प्याकिङ स्याकिङ गर्छु, यसो फ्रेस फ्रेस हुन्छु, नुहाएर नै बसिसक्यो। अघि नै बिहानै नुहाएको, नुहाउनु त डाइरेक्ट अहिले चाहिँ खिचिरहेको छु। अनि राति चाहिँ यो एरिया चाहिँ बहुत दुख्दो रहेछ क्या, यो एरिया चाहिँ, यो औँलाहरू चाहिँ, यो बुढी औँला मात्र दुख्ने, हल्कै यो साह्रो भयो कि यो दुख्दो रहेछ कि, यो पुरा मुभमेन्ट हुनै गाह्रो हुने रहेछ। यो चाहिँ के भएको हो एक्चुली म उता गएर सोध्छु होला। यो चाहिँ मजाले टाइट भएर हो कि के हो। सुत्न त फेरि मजाले सुतेँ, राति चाहिँ दुख्न त दुख्यो। सो अहिले चाहिँ म काठमाडौँ आइसकेको छु। अनि काठमाडौँ आएर यसो रेस्ट सेस्ट गरेर बसिरहेको छु। अनि यो हात चाहिँ अम्मा कस्तो दामी हुँदो रहेछ कि, दुख्दो रहेछ क्या, दुख्दो चाहिँ यो बुढी औँला चाहिँ अति दुख्दो रहेछ, अति पेन हुँदो रहेछ यो लगाएपछि। I don't know किन, टाइट भएर हो कि के हो, I don't know. एकचोटि म बुझ्छु मजाले त्यसको लागि पनि। अनि अब के भन्दैछु भन्दाखेरि ठिक छ, तपाईँहरूले माया दिनुभयो, घर उन्जेलसम्म सबैले माया गर्नुभयो, thank you so much. अब मामुसँग पनि अब भिडियो आउँछ छिटै। अब म घर 1-2-3 महिनामा जान्छु होला, त्यसपछि फेरि मामुसँगै भिडियो आउँछ होला, त्यसको लागि वेट गर्दै गर्नु। अनि यता आएपछि अब काठमाडौँ पनि आउनै पर्नेछ, किन भन्दाखेरि जबहरू गर्नै पऱ्यो। एक महिनादेखि केही कहीँ गएको छैन, रुम रेन्ट तिर्नुपर्ने छ, अनि केही गरेको पनि छैन। सो यता आउनै पर्ने भएर मात्र आएको हो म यता। Let's see अब यहाँ आएर के गर्छु होला, युट्युबमा केही न केही त गर्नु मन छ, हेरौँ के हुन्छ अब इन फ्युचर के न के हुने छ होला। अब भिडियोहरू पनि आउँदैछ। अब भिडियोहरू पनि आउँदैछ, अब केटाहरूसँगै भिडियोहरू खिच्छु होला। मेबी अब छिटै कमलसँग पनि भिडियो आउँछ होला, कमलसँग पनि भेट्ने प्लान भइरहेको छ मेरो। अनि 2-3 दिनमा कमलसँग पनि भेट्छु, त्यसपछि दाइहरूसँग पनि भेट्छु मजाले। So stay tune for that. अनि अरू के भनौँ, अनि त्यही हो, मेरो ह्यान्ड मुभमेन्टहरू चाहिँ भइरहेको छ, त्यही अलिक मजाले चाहिँ भएको छैन मेरो। यस्तो यतिसम्म चाहिँ यतिसम्म गर्नुपर्ने रहेछ, यतिसम्म चाहिँ अलिक भएको छैन मेरो। त्यति चाहिँ गर्नै पर्छ, तैँले अर्को हातले भए पनि यसरी गर भन्दैछ डक्टरले। सो त्यो चाहिँ गर्नुपर्ने छ। अब हेरौँ के के हो के यार, हात भाँचेपछि बहुत टेन्सन हुँदो रहेछ यार। लुगा लाउन गाह्रो, दसतिना गर्न गाह्रो, अनि हात यस्तो गर्न नसक्ने, बहुत स्ट्रेसफुल दिन यो लाइफ भइरहेको छ मेरो अहिले। सो के गर्ने के नगर्ने अलिकति माइन्डले फोकस पनि गर्न सकेको छैन, तर केही न केही त गर्छु, हल्का माइन्ड पिसमा ल्याउन खोजिरहेको छु। मेन भनेको सुत्न गाह्रो हो कि, सुत्न यो लाएर सुत्न कस्तो गाह्रो हुन्छ, कसरी सुत्ने कसरी सुत्ने हुन्छ क्या। यस्तो यो सब यो भित्र स्टिल छ कि, स्टिल भन्दा नि यो छ नि ब्यान्ड, यो ब्यान्डभित्र यस्तो साह्रो न साह्रो स्टिल के के हालेको छ, फलाम हालेको छ कि यहाँ यस्तो यस्तो यस्तोमा। अनि सुत्नै गाह्रो हुन्छ क्या, हात कहाँ राख्ने कहाँ राख्ने हुन्छ, यस्तो स्ट्रेस हुन्छ नि। अनि सुत्नै 12-1 बजिरहेको हुन्छ, सुत्न चाहिँ गाह्रो भइरहेको छ मलाई। हो बिस्तारै बिस्तारै बानी हुन्छ होला यो, यसको पनि सुरुमा पनि यो त्यसलाई के भन्छ प्लस्टरहरू गर्दाखेरि त्यो गाह्रो भइरहेको थियो सुत्नलाई, अनि 2-3 दिनपछि सजिलो भएको थियो सुत्न। यसको पनि त्यही होला, अब बिस्तारै बिस्तारै बानी हुन्छ होला सुत्नलाई। अनि त्यही हो, अब उता काठमाडौँ घरमा हुँदाखेरि मजाको ठुलो बेड थियो, अनि जे गर्दा पनि सजिलो भइरहेको थियो। यहाँ अलिकति सानो बेड छ, स्मल बेड भनौँ न, त्यही भएर हल्का गाह्रो पनि भएको होला। त्यही हो। अनि अरू के भन्नु मन छ भनेपछि तपाईँहरूलाई नि, तपाईँहरू कमेन्टमा लेख्नु होला अब कस्तो कस्तो भिडियो हेर्नु मन छ भनेर, म त्यही अनुसारको भिडियोहरू खिच्नेछु, ल्याउनेछु। अनि आज चाहिँ म मेबी आज म हल्का बेलुकातिर कि दिउँसोतिर म दाइसँग जान्छु होला। दाइको नि आज आमाको यो रहेछ, त्यसलाई के भन्छ चेकअपको रहेछ, त्यही भएर दिउँसोतिर एकछिन निस्किन्छु होला दाइकोतिर पनि, उता बौद्धतिर जान्छु होला एकछिन दाइहरूसँग भेट्नलाई। अनि त्यही हो। अनि भिडियोहरू मजाले चाहिँ अब हुन्छ नि रमाइलोको फन टाइपको भिडियोहरू चाहिँ छिटै खिच्दैछु, छिटै आउनेछ च्यानलमा, त्यसको लागि चाहिँ हेर्दै गर्नु। अनि कोसँगको भिडियो चाहिन्छ भनेर लेख्नु होला, म त्यही ट्राई गर्नेछु। अब कोसँग चाहिएको छ भन्नु, म त्यही अनुसार त उहाँहरूलाई एप्रोच गर्नेछु, दाइ यसरी खिच्नु, साथी यसरी खिच्नु भनेर। कमल जो जो केटाहरूसँग खिच्न हेर्न मन छ भन्नु होला। म आफ्नो कन्टेन्ट आफ्नो सोलो पनि निकाल्ने खोज्दैछु। सो त्यसको लागि आइडियाहरू पनि दिन मन छ भने दिनु होला, यो खिच आएन, यो गर आएन भन्नु सक्नुहुन्छ, म त्यही अनुसारको सक्छु। जुन चाहिँ एउटा हातले गर्नेवाला है, फेरि दुइटै हातले चाहिँ अलिक गाह्रो हुन्छ मलाई। यो पनि बिस्तारै 1-2 महिना होला, 1-2 महिनापछि फ्लेक्सिबल भइहाल्छ हात। एक एक यो कति भन्दा चाहिँ 6 हप्तासम्म चाहिँ त्यसलाई के भन्छ, धेरै प्रेसर नदेऊ अनि धेरै सामान भारी सामान नउठाउनु भनेको छ कि डक्टरहरूले। सो म एक महिना चाहिँ यसलाई यो हातलाई छुन्न, म चलाउँदिनँ मजाले, त्यही ह्यान्ड एक्सर्साइजहरू चाहिँ गर्न ट्राई गर्छु। यसरी एक्सर्साइज गर्नुपर्ने छ, यसरी यो खोलेर एक्सर्साइज गर्नुपर्ने हो। यो खोलेर हात छुन्छ नि, यसरी थिचेर यस्तो गर्ने, यस्तो गर्ने, यस्तो यस्तो गर्नुपर्ने छ है हातहरू, त्यो पनि गर्नुपर्ने छ। यो कामेको हेर्नु न हात कस्तो काम छ कि, यस्तो गर्ने फेरि हेर्नु हेर्नु मैले मिलाएको होइन, अहिले त काम होइन फेरि, त्यो हल्का काम छ कि यस्तो क्या ए यस्तो काम छ क्या यो हातहरू। यो सपोर्टले गर्दाखेरि काम नकामेको होला, न त अरू यो सपोर्ट खोलेपछि हल्का यस्तो यस्तो काम छ क्या हात, अनि कस्तो कस्तो हुन्छ नि अब यी बिजोग फिल हुन्छ आफैलाई हेर्दाखेरि। सो अहिले चाहिँ म काठमाडौँ आइसकेर घिसिङ दाइले ट्रिट दिनुभएछ मलाई।
दिनै पऱ्यो नि, के गर्ने, हात सात भाँचिएको मान्छे छ बिचरा।
सो यस्तो खाना चाहिँ यस्तो छ है हामीसँग, दामी खानाहरू छ। यो चाहिँ दाइले ल्याइदिएको, हामी बौद्धमा छौँ, भ्यू यस्तो छ।
चिल ठाउँ रहेछ यो चाहिँ।
चिल छ त्यो, त्यही भएर यहीँ आइसक्यो हामी। नयाँमा जाउँ न, कति यहाँ तल मात्रै जानु भनेर।
बाहिर हान्नु त कस्तो रहेछ?
बाहिर हालिदिनु।
अँ। हिजो त मिठो मिठो छ यार।
के हो आलु?
दामी छ।
राम्रै छ।
चम्चो खै मेरो। खाइदिउँ है। त्यही त, अब दाइसँग ठ्याक्कै यहाँ आएको थिएँ, अनि कुराहरू भइरहेको थियो हाम्रो यताउतिको कुराहरू, के गर्ने कस्तो गर्ने भविष्यको कुराहरू। अस्ति म किनकि मैले अस्ति नै एउटा कुरा गरेको थिएँ दाइसँग के निकाल्ने भनेर, त्यो त्यही कुरा पनि डिस्कस भइरहेको थियो। अनि यताउति दुःख सुखको कुराहरू गर्दै थियौँ, अनि त्यही हो।
सुखभन्दा दुःखको बेसी छ बेसी आजभोलि, होइन भाइ?
अँ, सुखभन्दा दुःख, कसैको हात भाँचेको थियो, कसैको खुट्टा भाँचेको थियो, त्यो पनि सुनाइरहेको थियौँ। सुत्न कति गाह्रो हुन्छ, दाइले पनि भन्दै हुन्थ्यो सुत्न गाह्रो थियो मेरो खुट्टा दुख्दाखेरि भन्दै हुन्थ्यो दाइले पनि मलाई अघि। तर हात भाँचिनु भन्दा खुट्टा भाँचिनु त गाह्रो हुन्छ लाग्छ मलाई। के के लाग्छ त्यही भनेको, हिँड्नै मिल्दैन खुट्टा भाँच्यो भने त।
हिँड्नै मिल्दैन।
तर हात भाँच्यो भने बहुत गाह्रो त गाह्रो हुने हो।
हात पनि फेरि चलाउन मिल्दैन नि त।
चलाउन मिल्दैन, अनि सुत्न गाह्रो हुन्छ एकदमै, अनि लुगा फेर्न गाह्रो हुन्छ एकदमै। मलाई यो लुगा लाउन 10-15 मिनट लाग्छ हो, यति तिनवटा लुगा लाउन, अनि पेन्टको बटन लाउन टाइम लाग्छ मलाई।
तिमीलाई त बिचरा पुस्नै गाह्रो भइरहेछ।
पुस्न त टिस्युले, यो हातले टिस्यु। आजभोलि म युके भएको जस्तो फरेनर। त्यही हो। अनि यति भन्दै आजको भिडियो यहीँ सकाउने छु। होप तपाईँलाई भिडियो राम्रो लाग्यो होला। See you soon, bye bye.